तपाईँहरूको यो स्टार्ट गर्छौँ र भेटनरी टपिक अन्तर्गत रहेर तपाईँलाई 25% क्वेसनहरू आउँछ, जुन कुराहरू मैले तपाईँलाई सिलेबसको बारेमा जानकारी गराउने पहिलो सेसनमा पनि भनेको चाहिँ थिएँ। र प्रायःजसो भेटनरीका क्वेसनहरूमा तपाईँको चाहिँ अब सबै प्रदेशहरूमा अलिकति फरक तरिकाले सोधिराखेको चाहिँ छ। अब जस्तै कोशी प्रदेशकै कुरा गर्नुहुन्छ भने धेरैजसो हाम्रो भनौँ न एउटा के भन्छ अरे 25% क्वेसन चाहिँ तपाईँको चाहिँ लेखन शैलीमा र 25% अब्जेक्टिभमा सोधिराखेको छ। मध्य प्रदेशमा पनि त्यस्तै नै छ। बागमती प्रदेशको कुरा गर्नुहुन्छ भने बागमती प्रदेशमा भेटनरीबाट चाहिँ तपाईँको 12.5% क्वेसन सोध्छ र जिके आइक्यूलाई त्यहाँ बढी फोकस गरिएको चाहिँ छ। भने यतापट्टि आएर तपाईँको चाहिँ गण्डकी प्रदेशको कुरा गर्नुहुन्छ भने 23% क्वेसन भेटनरीबाट सोधिराखेको छ टोटल क्वेसन सेटको। र लुम्बिनी प्रदेशमा 25% क्वेसनमा 24% क्वेसन के अरे 100%मा 24% क्वेसन भेटनरीबाट आउँछ भने कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको लागि 25% क्वेसन दुइटैमा चाहिँ भेटनरीबाट सोध्छ। त्यही भएर तपाईँको यो प्रतिशतको हिसाबले एक चौथाइ भाग चाहिँ भेटनरी सेक्टरले ओगटेको र चाहिँ तपाईँको पढ्नको लागि न्युमेरिकल पार्ट जस्तै भेटनरी रहेको हुनाले धेरै विद्यार्थीहरूले भेटनरी सेक्सनमा चाहिँ 25मा 25 मिलाउने गरेका चाहिँ छन्। र तपाईँहरूले पनि अब त्यो हिसाबले चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ, त्यही अनुसार मिलाउनु पर्ने हुन्छ, किन भन्दा यो कम्पिटिसन हो। कसैले एक नम्बर पनि अगाडि ल्याइदियो भने तपाईँ पछाडि पर्नुहुन्छ, तपाईँभन्दा अगाडि एक नम्बर पनि ल्यायो भने तपाईँ पछाडि पर्नुभयो। त्यही भएर यसलाई न्युमेरिकल एस्पेक्टले विद्यार्थीहरूले भेटनरी पढ्छन्। सटिक टपिक छ, छोटो टपिक छ, लाइभ स्टक र माछा जस्तो लेन्दी पनि छैन र तपाईँले सुनेकै नामहरू रोगहरू सम्बन्धी बारेमा जानकारी लिने हो यो टपिकमा। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मैले यो टपिकलाई चाहिँ अलिकति एकदम 25मा 25 मिलाउने हिसाबले तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र त्यसको लागि हामीले यहाँबाट गर्ने सम्पूर्ण तयारी हामी यहाँबाट तपाईँलाई नोटहरूदेखि ल्याएर क्लासमा फिडब्याक दिने, question model exam, daily test र चाहिँ तपाईँको चाहिँ मोडल विकली टेस्टका सबै कुराहरू चाहिँ हामी यहाँबाट व्यवस्था गर्छौँ। बस तपाईँहरूको काम भनेको पढिदिने हो है। क्वेसन अहिलेसम्म तपाईँको फरक परेको चाहिँ छैन। हामीले यहाँबाट जुन डेली टेस्ट र मोडेल टेस्टहरू जुन गर्छौँ त्यतैबाट क्वेसनहरू चाहिँ आइराखेको चाहिँ छ। र तपाईँहरूले चाहिँ जस्ट यसमा ध्यान दिनुपर्ने कुराहरू, फोकस गर्ने कुराहरूलाई चाहिँ अलिकति हेरिदिनु होला। नोटहरूले चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ सहयोग पुर्याउँछ। कतिपय कुराहरू आउट अफ टपिकबाट पनि भेटनरी सेक्टरमा आइराखेको चाहिँ छ। जस्तै मैले तपाईँहरूलाई सिलेबस पोइन्ट अफ भ्यूले जाँदाखेरि डाइरेक्ट परजीवीबाट स्टार्ट गर्छु, तर परजीवीमा जानुभन्दा अगाडि पशुपन्छीहरूको सामान्य जानकारीहरूमा temperature, respiration, heart rate, pulse rate र चाहिँ यो सबै कुराहरू लगायत चाहिँ तपाईँको लाइभ स्टक सेक्टरमा पनि ठोक्किन सक्ने भनेको पशु, पशुको जात, त्यसको चाहिँ बच्चालाई के भन्छ, त्यसको बच्चा पाउने प्रक्रियालाई के भनिन्छ, त्यसको चाहिँ बथानलाई के भनिन्छ, त्यसको चाहिँ गर्भधारण अवधि कति हुन्छ, पहिलोपटक भाले कति दिनमा लाग्छ लगायतका विभिन्न प्रश्नहरू पनि यसमा चाहिँ तपाईँको चाहिँ दुइटैको भेटनरी लाइभ स्टक दुइटैलाई जोडेर समावेश गरेर पनि सोधिराखेको चाहिँ छ। त्यसर्थ हामी चाहिँ अब यो सबै कुराहरूको बारेमा कहिलेको चाहिँ नर्मल कुराहरू चाहिँ जानकारी एउटा लिइराखौँ अनि नर्मल कुराहरूको जानकारी हामीले लिइसके पछाडि बल्ल चाहिँ हामीले चाहिँ डिजिज पोर्सनमा चाहिँ हामी जाँदाखेरि चाहिँ बुझिन्छ कि एबनर्मल कन्डिसन भनेकै डिजिज हो भनेर। र नर्मल कुराहरू तपाईँलाई भन्दै जाँदा मैले यहाँ तपाईँलाई एउटा तालिका सेयर गरेको चाहिँ छु। यो विशेष गरी तपाईँहरूले बुकहरूमा पनि हेर्न सक्नुहुन्छ। यो तालिकाहरू चाहिँ वास्तवमा भन्ने हो भने एकदम कहिले पनि यसबाट चाहिँ दुईवटा क्वेसन चाहिँ छुटेको चाहिँ छैन। यो त यति एउटा पेजबाट र प्राय आइराखेको छ दुईवटा प्रश्न यो पेजबाट, लाइभ स्टक र भेटनरी दुइटै मिसाएर एउटा एउटा क्वेसन चाहिँ यसबाट सोधिराखेको चाहिँ छ। अब यो चाहिँ तालिका भनेको तपाईँको चाहिँ यहाँ चाहिँ पशुपन्छीहरूको सामान्य जानकारीहरूको हकमा तपाईँलाई मैले कुरा गर्छु विशेष त। र नर्मल कुराहरू तपाईँले थाहा पाउने बित्तिकै त्यसको अल्टरेसन भनेको एबनर्मल हो, जुन चाहिँ डिजिज कन्डिसन हो भन्ने कुरा हाम्रो बुझाइ हुनुपर्छ। धेरैजसो केसहरूमा अब तपाईँको चाहिँ गाई भैँसी भेडा बाख्रा बङ्गुर कुखुरा र चाहिँ तपाईँको खरायो सम्मको कुराहरूलाई चाहिँ फोकस गरिराखेको चाहिँ छ तपाईँको लोकसेवामा। र इभन नेपाल आर्मी र नेपाल पुलिसको चाहिँ परीक्षा दिँदै हुनुहुन्छ भने कुकुर र घोडालाई समेत यसलाई चाहिँ फोकस गर्छ। त्यही भएर मैले तपाईँहरूलाई जता जता तपाईँको फिल्ड छ, जता जता लोकसेवा खुल्छ सबैलाई फोकस हुने किसिमको चाहिँ तयार गरिदिएको नोट हो यो। त्यो चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ आफूले चाहिँ सधैँ हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् यो, किन भन्दा यो जहिले पनि पढ्ने कुरा बिर्सिन्छ, पढेको कुरा बिर्सिन्छ, यो ह्युमन बिहेभियर हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू आत्तिनु परेन।
अब यसलाई चाहिँ तपाईँले एउटा आफ्नो ठुलो एउटा चार्टबोर्ड पेपर किन्नु होला सबैजनाले। अब यो अनलाइन क्लास भएको भएर मैले तपाईँलाई होमवर्क गराउन चाहिँ मिलेन। अब म फिजिकलको विद्यार्थीहरूलाई यो होमवर्कै दिने गरेको हुन्छु ताकि चाहिँ उनीहरूले सकेसम्म चाहिँ यो आफै लेखेर प्र्याक्टिस गरेर भित्तामा टालोस् र पढोस् भन्ने हुन्छ। र यो चाहिँ डेली देख्नुपर्छ हाम्रो आँखाले, नदेख्यो भने यो बिर्सिन्छ, न्युमेरिकल पार्टहरू हुन्छ बिर्सिन्छ। र सधैँ एउटै कुरा सधैँ भित्तामा हामीले राखेर यो देखिराख्यो भने यसले के हुन्छ त भन्दाखेरि हामीलाई चाहिँ त्यो कुराहरूप्रति चाहिँ ध्यान आकर्षण भइराख्छ र माइन्डमा हामी सुत्ने बेलामा उठ्ने बेलामा त्यही तालिका देखिराख्यो भने हाम्रो माइन्डमा सुत्दाखेरि पनि त्यही कुराहरू खेल्छ, जुन चाहिँ राम्रो पोजिटिभ एस्पेक्ट हो तपाईँहरूको इक्जामको नाम निकाल्ने हिसाबले। त्यही भएर मैले तपाईँहरूलाई यो तालिका चाहिँ एउटा चार्टबोर्ड पेपर किनेर बनाउनुहोस् भन्छु म। र यसमा अब हामी जान्छौँ कसरी पढ्ने यसको म थोरै जानकारी तपाईँलाई गराइदिन्छु। जस्तै गाईमा म सुरुमा तपाईँलाई प्रवेश गर्दै जाँदा गाईको चाहिँ तपाईँको चाहिँ यतापट्टि है, यो जुन चाहिँ तपाईँको यहाँबाट चाहिँ तपाईँको चाहिँ भेटनरीमा सोध्ने क्वेसनहरू छ, यहाँदेखि ठ्याक्कै यहाँसम्मको क्वेसनहरू चाहिँ तपाईँको भेटनरीमा सोध्छ भने त्योभन्दा अगाडिको पार्ट चाहिँ लाइभ स्टकमा सोध्छ है। भनेपछि टेम्परेचर डिग्री फरेनहाइट डिग्री सेल्सियस दुइटैमा, नाडी, नाडी भनेकै तपाईँको मुटुको दर जस्तै नै हो, एक दुई मात्रै तलमाथि हुन्छ, र चाहिँ श्वास प्रश्वास है, यो तिनवटा कुरा चाहिँ तपाईँले चाहिँ बढी चाहिँ फोकस गर्नुपर्ने चाहिँ हुन्छ। र हामीले यो हेरिराख्दा र गरिराख्दा एउटा कुरा के ध्यान दिनुपर्ने हुन्छ त भन्दाखेरि हाम्रो पशुवस्तुहरूको हकमा तपाईँलाई चाहिँ भनौँ न सामान्य र रोगी पशुहरूमा भिन्नता छुट्याउनुहोस् जस्ता क्वेसनहरू आएको हकमा पनि तपाईँले चाहिँ यो तरिकाले चाहिँ टेम्परेचरहरू, नाडी र श्वास प्रश्वासका कुराहरू लेख्न सक्नुहुन्छ। र विभिन्न अरू कुराहरूमा पनि यो सबै इन्टरलिङ्केज चाहिँ छ। तपाईँ जति डिजिज पढ्नुहुन्छ सबैमा नर्मल यो हो भने एबनर्मल चाहिँ यसको डिजिज कन्डिसन भनेको ज्वरो आउनु हो अथवा नाडी धड्किनु बढी हो अथवा श्वास बढी फेर्नु हो, यी कुराहरूलाई चाहिँ बढी फोकस चाहिँ हुन्छ। त्यसर्थ अब गाई भन्नेपछि अब त्यसपछि यताको जुन बाँकी पार्ट छ, यो जुन तपाईँलाई मैले यहाँ रातो लगाइदिन्छु, जस्तै यहाँ है, यो जुन भाले पोथीदेखि ल्याएर चाहिँ तपाईँको यो जति चाहिँ तपाईँले यहाँबाट गर्भधारण अवधिको देख्नुहुन्छ यो सबै चाहिँ लाइभ स्टकमा सोध्ने क्वेसन हो है। यता भेटनरीको निलो लगाइदिएको र रातो लगाइदिएको लाइभ स्टकको क्वेसनहरू हो। त्यही भएर यसबाट चाहिँ दुइटैबाट क्वेसन सोध्ने भएको हुनाले यो तालिकालाई चाहिँ तपाईँले तयार गर्नुहोला चार्टबोर्ड पेपरमा भन्नुको कारण त्यहाँ छ। र यो तालिकामा मैले तपाईँलाई गाईमा भालेलाई चाहिँ बुल भनिन्छ साँडे, र स्टिरको नामले पनि चिनिन्छ। पोथी हो भने गाईको पोथीलाई काउ अथवा कोरेली अवस्थामा छ भने त्यसलाई हिफर नामले चाहिँ चिनिन्छ। बच्चालाई हामीले काफ भनेर भन्छौँ र यसको चाहिँ भाले लाग्ने प्रक्रिया भनेको एक्ट अफ मेटिङ पनि भन्छौँ। भाले लाग्ने प्रक्रियालाई हामीले चाहिँ सर्भिङ भनेर भनिन्छ। कस्तो किसिमको आवाज निकाल्छ भन्ने कुरामा चाहिँ यसले चाहिँ बेलोइङ साउन्ड भन्छ अथवा यमओ मो भनेर भनिन्छ। यस्तो प्रकारको साउन्ड निकालेको हुन्छ र यसको बच्चा जन्मिने प्रक्रियालाई अथवा पाचुरेसनलाई चाहिँ हामीले काभिङ भनेर भन्छौँ, किन भन्दा यसको बच्चालाई काफ भनिन्छ, त्यही भएर काल्भिङ भन्ने वर्ड आएको हो यसको। अनि पशुको बथान जुन गाईको बथान छ त्यसलाई हामीले हड अथवा ड्रुपको नामले चाहिँ चिन्छौँ। मासुलाई हामीले बिफ अथवा भिल भनेर भनिन्छ। भिल भनेको भर्खरको कलिलो बच्चाको मासु हो गाईको भने, बिफ भनेको चाहिँ अलिकति परिपक्वता भइसकेकोलाई भनिन्छ। र गर्भधारण अवधि चाहिँ हामीले यसको चाहिँ धेरै बुकहरूमा फरक फरक पनि पाउँछौँ। अब मैले कृषि डायरीको दुईवटा डेटा पाएको चाहिँ छु, जुनलाई लगाइदिएको छु 282 र 280। अब दुइटै अप्सन आयो भने अहिलेको लेटेस्ट कृषि डायरीले 280लाई मानिदिएको छ, त्यो भएर यसलाई मैले पहेँलो लगाइदिएको छु। जहाँसम्म तपाईँको चाहिँ सामान्य तापक्रमको कुरा हुन्छ, डिग्री फरेनहाइटमा पनि क्वेसन आउन सक्छ, डिग्री सेल्सियसमा पनि क्वेसन आउन सक्छ। अब तपाईँको त्यो क्वेसन जेमा सोधे पनि तपाईँले चाहिँ एउटा फर्मुला है, डिग्री फरेनहाइट र डिग्री सेल्सियसको कन्भर्सन फर्मुला जुन छ त्यो फर्मुला चाहिँ तपाईँले याद गर्नुभयो भने त्यसले तपाईँलाई के हुन्छ त भन्दाखेरि यो मोटामोटी रूपमा चाहिँ यो सबै चाहिँ डिग्री फरेनहाइट र डिग्री सेल्सियस दुइटै डेटा चाहिँ घोकिराख्नु पर्दैन। र जेनरली 101देखि 102 हामीले टेम्परेचर पाउँछौँ डिग्री फरेनहाइटको हकमा, जसलाई हामीले डिग्री सेल्सियसमा कन्भर्ट गर्दा 38देखि 39 टु 40 है, 38.3देखि 39.9 भनेको मोटामोटी 38देखि 40 डिग्री सेल्सियससम्मको टेम्परेचर चाहिँ हुन्छ। जहाँसम्म टेम्परेचरमा तपाईँको धेरै बुकहरूमा भेरिएसन डेटाहरू हामीले यसमा पाउँछौँ। किन भेरिएसन डेटा हामीले यसमा पाउँछौँ त भन्दाखेरि यो हाम्रो के भन्छ अरे गाईहरूको हकमा मात्रै होइन, जुनसुकै पशुको हकमा पनि यदि त्यो यौन अवस्थामा छ अथवा भर्खरको बच्चा अवस्थामा छ भने त्यसको टेम्परेचर बढी हुन्छ र जब चाहिँ बुढो अवस्थामा पुग्छ त्यसको शारीरिक टेम्परेचर कम हुन्छ। त्यही भएर कुनै कुनै ठाउँहरूमा हामीले 103सम्म पनि पाएका छौँ भने त्यो गलत होइन, सही नै हो भनेर बुझ्नुपर्छ, तर त्यो बच्चाको टेम्परेचर हुनसक्छ भन्ने कायदा हामीले चाहिँ यकिन गर्नुपर्छ। र जहाँसम्म नाडीको कुरा छ, कति मिनट धड्किन्छ एकचोटिमा, अब नाडी भनेको विशेष गरी अब हामीले गाई भैँसीहरूको पुच्छरबाट नाप्ने गर्छौँ र नाडी भनेको चाहिँ तपाईँको चाहिँ ब्लडको फ्लो चाहिँ कति पटक हुन्छ त्यो कुराहरू चाहिँ हामीले नाप्ने हो। त्यही भएर चाहिँ यसमा अब हामीले चाहिँ मुटुको धड्कन जतिचोटि धड्किन्छ त्यतिचोटि चाहिँ रगत फ्लो हुन्छ भन्ने बुझाइले मुटुको चाहिँ धड्कन र नाडी भनेको चाहिँ उस्ता उस्तै नै कुरा हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ र 1-2 डिग्री मात्रै तलमाथि फरक पर्ने हुन्छ, त्यो कुरा याद गर्नुहोला। जहाँसम्म यसको चाहिँ नाडीको कुरो छ, 40 देखि 60 पटक चाहिँ प्रति मिनटमा चाहिँ नाडी यसको चाहिँ के हुन्छ त धड्किन्छ अथवा नाडी चाहिँ तपाईँको चाहिँ नाडीको मुभमेन्ट हुन्छ भनौँ एक तरिकाले। र श्वास प्रश्वास भनेको एक मिनटमा उसले कति पटक फाल्छ भन्ने कुराहरूमा 12 देखि 16 पटकसम्म फाल्छ। यो चाहिँ तपाईँको चाहिँ श्वास प्रश्वास पनि हामीले बुक पछि फरक फरक पाएका छौँ, कतिपयमा 8 देखि 12 पनि लेखिएको चाहिँ छ। अब तपाईँको जनावर जति चाहिँ तपाईँको ठुलो हुन्छ त्यति चाहिँ श्वास प्रश्वास कम हुँदै जान्छ र जति चाहिँ यङ हुन्छ त्यति श्वास प्रश्वास बेसरी फेर्छ। यो नर्मल फिजियोलोजिकल फेनोमेना भएको हुनाले तपाईँले अहिलेलाई चाहिँ मैले यो चाहिँ तपाईँको एनिमल हस्बेन्ड्री किताबबाट साभार गरिएको डेटा मैले तपाईँहरूलाई यहाँ चाहिँ राखेको चाहिँ छु। र भैँसीको हकमा पनि त्यसरी नै पढ्नु होला। पहेँलो लगाइदिएकोलाई लोकसेवा पोइन्ट अफ भ्यूले दुईवटा दुईवटा अप्सन छ भने पहेँलो लगाइदिएकोलाई बढी फोकस गर्नु होला। र यो चाहिँ मैले तपाईँलाई गाई भैँसीको उस्ता उस्तै हुन्छ भन्ने कुराहरू मैले तपाईँलाई यहाँ जानकारी गराएँ। र यसमा घोडा जातिको कुरा गर्नुहुन्छ भने यो लोकसेवामा निजामतीमा तपाईँलाई सोध्ने क्वेसनमा पर्दैन, तर पनि अब नेपाल आर्मी र पुलिसतिर तपाईँ इक्जाम दिने हुनुहुन्छ भने घोडा पनि तपाईँले पढ्नुपर्ने हुन्छ। अब अहिलेलाई चाहिँ मैले यसलाई थाती नै राखेँ र चाहिँ तपाईँहरूले यो यसरी पढ्ने हिसाबले चाहिँ तपाईँ जानु होला, किन भन्दा अहिले हामी निजामती सेवाको लोकसेवामा हामी पढिराखेका छौँ। भेडा बाख्राको कुराहरूमा पनि सबै सेम नै छ। यहाँ विद्यार्थीहरू धेरै झुकिन्छ मासुमा है। यो क्वेसन पनि बागमती प्रदेशले सोधेको थियो, भेडाको मासुलाई के भन्छ भनेर भन्दाखेरि चाहिँ मटन भन्नुपर्छ, बाख्राको मासुलाई के भन्छ भन्दा चाहिँ चिभन भन्नुपर्छ। तर धेरैजनाले बाख्राको मासुलाई मटन, अब त्यो हाम्रो प्रोनाउन्सिएसन जुन खाने बानी बेहोरा यिनीहरूले गर्दाखेरि हामी मटन खाएर आयो, मटन खायो भन्छ। मटन भने के भन्दा आज चाहिँ मैले खसीको मासु खाएर आएँ, मटन खाएर आएँ भन्छ। तर चिभन भन्ने चलन चाहिँ छैन, किन भन्दाखेरि यो बोलीचालीको भाषामा पर्दैन। अनि त्यही बुझाइको अनुसार लोकसेवामा क्वेसन सोधिदिन्छ, बाख्राको मासुलाई के भन्छ भनेर अथवा चाहिँ खसीको मासुलाई के भन्छ, अनि ड्याङ्गै मटनमा टिक लगाइदिन्छौँ। त्यो गल्ती नगर्नु होला तपाईँहरूले, यो चाहिँ याद गर्नु होला है। ल, अनि बङ्गुरको हकमा पनि त्यही कुरा नै छ, सबै कुरा मिल्छ। बङ्गुरको हकमा ग्यास्टेसन पिरियडलाई बढी क्वेसन फोकस गरेर सोधिराखेको चाहिँ छ। 114 दिनको ग्यास्टेसन पिरियडलाई हामीले 3 3 3 भनेर पनि क्वेसनमा सोध्छ। यो भनेको 3 महिना 3 हप्ता 3 दिन हो। जेनरली चाहिँ यो बङ्गुरको ग्यास्टेसन पिरियड हो। र कुखुराको हकमा अब यो ग्यास्टेसन पिरियड भन्दा पनि यो इन्क्युबेसन पिरियड भन्छौँ हामी, 21 दिनको हुन्छ। र यिनीहरूको चाहिँ अब भाले पोथीलाई के भन्छ र टेम्परेचरको हकमा सबै कुराहरूको हकमा तपाईँले यहाँ राखिएको चाहिँ छ। सबैभन्दा बढी चाहिँ टेम्परेचर चाहिँ जनावरहरूमा तलका मध्ये सबैमा चाहिँ कुखुरा नै बढी चाहिँ रहेको चाहिँ छ। 106 देखि 107 डिग्री फरेनहाइटसम्म भनेको नर्मल टेम्परेचर हो। यो कुरा हामीले बुझ्नुपर्छ। र त्यसपछि आएर यो तपाईँको यो यति चाहिँ मैले तपाईँलाई सिम्पली भने। खरायोको चाहिँ एकदम धेरै फास्ट चाहिँ तपाईँको मुटु धड्किन्छ, सबैभन्दा फास्ट मुटु धड्किने खरायोको हो। र श्वास प्रश्वास पनि बेस जति धेरै चाहिँ मुटु धड्किन्छ त्यति नै बढी चाहिँ यसको चाहिँ श्वास प्रश्वास हुन्छ, त्यो पनि याद गर्नु होला। कोरिलेसन हेर्नु न सबैमा, जस्तै यसमा श्वास प्रश्वास नाडी चाहिँ 40 देखि 60 छ भने मुटु 12 देखि 16 छ हैन। र यसमा चाहिँ तपाईँको चाहिँ 123 देखि 304 छ भने यसमा 36 देखि 50 छ। त्यही भएर त्यो एउटा कोरिलेसन हुन्छ। जहाँसम्म हामीले युजको के भन्छ अरे यो ल ठिक छ, टेम्परेचर कन्भर्टको कुरा छ।
यहाँ फर्मुला मैले राखिदिएको छु। यदि डिग्री फरेनहाइटको तपाईँ घोकेर जानुभएको छ र तपाईँलाई क्वेसनले लोकसेवामा डिग्री सेल्सियसको सोध्यो भने अब तपाईँले डिग्री फरेनहाइटमा चाहिँ कति भेल्यु पढ्नु भएको छ त्यो यहाँ लेख्ने र चाहिँ डिग्री सेल्सियसका कुराहरू यो +32लाई -32 गर्ने, एफ -32 भागा 1.8 गरिदिनु भयो भने डिग्री सेल्सियसको भेल्यु आउँछ। यदि डिग्री सेल्सियसमा घोकेर जानुभएको छ भने डिग्री फरेनहाइटमा निकाल्नको लागि डिग्री सेल्सियसको भेल्यु यहाँ लेख्ने र चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ 0.56ले भाग गरिदिने, +32 गरिदिनु भयो भने डिग्री फरेनहाइट आउँछ। र यो फर्मुला घोकेर तपाईँ त्यहाँ क्यालकुलेसन गर्न चाहिँ सक्नुहुन्छ। र कतिपयले क्यालकुलेट गर्दा बढी टाइम लान्छ, किन भन्दाखेरि एउटा क्वेसनको तपाईँको 45 सेकेन्ड मात्रै हुन्छ अब्जेक्टिभमा, त्यो भएर टाइम बढी खान्छ भनेर दुइटै घोकेर गएको पनि हामीले देखिराखेका चाहिँ छौँ। अब तपाईँलाई जे सजिलो लाग्छ त्यो गर्नुहोला। र यहाँ चाहिँ केही मैले वाइल्ड एनिमलहरूको पनि राखिदिएको चाहिँ छु र केही चाहिँ तपाईँको चाहिँ लोकसेवा सिलेबसभन्दा बाहिरको टपिकहरू पनि राखिदिएको चाहिँ छु। तपाईँलाई हेर्न मन लागे यो पनि हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ छ आन्द्राको सम्बन्धी जानकारी पनि तपाईँलाई क्वेसनहरूमा आइराखेको चाहिँ छ। त्यही भएर जेनरली अब आन्द्रा दुई प्रकारको हुन्छ, सानो आन्द्रा र ठुलो आन्द्रा, जसमा चाहिँ सानो आन्द्रा पनि तीन प्रकारको हुन्छ, ड्युडेनम, जेजुनम, इलियम, र ठुलो आन्द्रा चाहिँ सिकम, कोलन, रेक्टम गरेर तपाईँको चाहिँ हामीले चाहिँ तीन प्रकारको सानो आन्द्रा र तीन प्रकारको ठुलो आन्द्रा दुइटै पाउँछौँ। जहाँसम्म गाई भैँसीको कुरा गर्नुहुन्छ भने गाईको हकमा चाहिँ सानो आन्द्रा 40 मिटरको, ठुलो आन्द्रा 11 मिटरको र टोटलीमा आन्द्राको लेन्थ चाहिँ 50देखि 52 मिटरसम्म हामीले पाइराखेका छौँ। भने बफेलोको हकमा चाहिँ दुइटै चाहिँ गाई र भैँसीको एउटै हुन्छ आन्द्राको पार्टहरूमा, 19-20 तलमाथि होला तर लगभग लगभग उही हो पढेर जाने तपाईँ हामीले। र भेडा बाख्राको हकमा चाहिँ तपाईँले चाहिँ उस्तै पाउनुहुन्छ दुइटैमा, मोटामोटी चाहिँ 22देखि 43को रेन्जमा चाहिँ तपाईँको चाहिँ टोटल आन्द्राको लम्बाइ पाउन सक्नुहुन्छ। बङ्गुरको हकमा 20 मिटर हुन्छ टोटल आन्द्राको लम्बाइ, सानो र ठुलो दुइटै जोडेर। घोडाको हकमा 25देखि 30, 27देखि 29सम्म हुन्छ र कुकुरको हकमा 6 मिटरसम्मको चाहिँ हामीले आन्द्रा चाहिँ पाइराखेका चाहिँ छौँ। यति त भयो तपाईँलाई सामान्य जानकारी। यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ भनौँ न आफ्नो एउटा तालिका बनाएर पढ्ने काम त गरि नै हाल्नुहुन्छ, त्यसलाई समस्या भएन। अब यसका अलावा तपाईँलाई कहिलेकाहीँ क्वेसनमा चाहिँ मासुको चाहिँ कलर पनि सोधिराखेको छ र मासु कस्तो प्रकारको हुन्छ भन्ने जस्ता क्वेसनहरू पनि सोधिराखेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि मैले यहाँ मासुको विभिन्न मासुको विशेषताहरूमा पनि मैले थोरै कुराहरू चाहिँ तपाईँहरूलाई बुकहरूमा हालिदिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र यहाँ मैले केही कुराहरू जानकारी पनि तपाईँलाई गराइदिन्छु। जस्तै विभिन्न मासुको कुराहरूमा हेर्नुहुन्छ भने कुखुराको मासु कस्तो कलरको हुन्छ अथवा सेतो कलरको मासु तल मध्ये कुन जनावरको हुन्छ जस्ता क्वेसनहरू तपाईँलाई लोकसेवामा सोध्छ। त्यही भएर सेतो कलरको मासु भनेको तपाईँको माछामा हुन्छ र कुखुरामा हुन्छ, बाँकी सबै जनावरहरूमा चाहिँ रेड कलरको मिट हुन्छ। यसरी चाहिँ तपाईँले कोरिलेट गरेर पढ्न सक्नुहुन्छ। जहाँसम्म मासुको कडापनको कुरो छ, फार्म भनेको एक नरम हो, फेयरली फार्म भनेको हल्का नरम हो र चाहिँ तपाईँको क्रिस्पी भनेको चाहिँ तपाईँको चाहिँ अलिकति भनौँ न फ्याटी लेयर चाहिँ बढी भएको मासुलाई क्रिस्पी भनेर भन्छौँ। र विशेष गरी आएर चाहिँ बङ्गुरको मासुमा चाहिँ हल्का युरिन लाइक अर्डर हुन्छ भनेको बङ्गुरको मासु चाहिँ अलिकति त्यसमा चाहिँ एमोनियाको लेभल भएको हुनाले गर्दाखेरि त्यो चाहिँ सुँघ्दाखेरि चाहिँ युरिनको स्मेल चाहिँ आउँछ बङ्गुरको मासुमा। र बाँकी कुराहरू चाहिँ तपाईँको चाहिँ यति चाहिँ तपाईँको मासुको प्रकारमा मैले जानकारी गराएँ। लगायतका चाहिँ विभिन्न जनावरहरूमा चाहिँ चराहरूको हकमा कुन चरामा कति चाहिँ इन्क्युबेसन पिरियड हुन्छ अन्डा ह्याच गर्नको लागि, कहिले चाहिँ म्याचुरिटीमा आउँछ र कति चाहिँ अन्डा प्रति वर्ष दिन्छ भन्ने कुराहरूको जानकारी छ। साथसाथै पाचन प्रणालीमा सहयोग गर्ने इन्जाइमहरूको बारेमा पनि तपाईँलाई मैले जानकारी राखिदिएको चाहिँ छु। हुन त यो सबै टपिक सिलेबसमा राखेको चाहिँ छैन, तर तपाईँहरूलाई मैले कन्टेन्ट चाहिँ बुकहरूमा हालिदिएको छु, तपाईँहरूले त्यो एकचोटि हेर्नुहोला। किन भन्दा क्वेसनहरू चाहिँ लेखन शैलीमा पनि हामीले अहिले फोकस गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई मैले अब्जेक्टिभमा मात्रै पास गराउने उद्देश्य होइन, लेखन शैलीमा पनि तपाईँलाई कम्पिटिसनमा ल्याउनु हाम्रो उद्देश्य हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो जुन सिलेबसभन्दा बाहिरका टपिकहरू छन् ती कुराहरूलाई पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ, ताकि भोलिका दिनमा जहाँबाट जस्तासुकै क्वेसन बटारेर आए पनि तपाईँ चाहिँ यहाँ पढेका विद्यार्थीले गर्न सक्नुहोस् भन्ने उद्देश्य छ हाम्रो। त्यही भएर तपाईँलाई यो डाइजेस्टिभ जुसहरूको बारेमा पनि मैले केही कुराहरू राखिदिन्छु यहाँ। जस्तै डाइजेस्टिभ जुसहरूको हकमा तपाईँले जस्तै स्यालिभाकै इक्जाम्पल लियो भने स्यालिभा कहाँबाट उत्पादन हुन्छ, कहाँ गएर काम गर्छ, यसमा के के हुन्छ र के काम गर्छ, यसरी चाहिँ क्वेसन सोध्छ। त्यही भएर स्यालिभा भनेको स्यालिभरी ग्ल्यान्डबाट उत्पादन हुन्छ, मुखमा गएर काम गर्छ, के काम गर्छ मुखमा गएर भने हामीले खाएको खानेकुराहरूमा मिसिने र त्यसलाई चाहिँ पचाएर डेक्स्ट्रिन अथवा माल्टोजमा कन्भर्ट गर्ने है स्टार्चलाई। त्यसै गरी आएर यसमा पाइने चिज चाहिँ केमिकल के हो त भन्दा एमाइलेज र म्युकस पाइन्छ, जो चाहिँ हामीले खाएका खानेकुराहरूमा अथवा पशुले खाएका खानेकुराहरूमा मिसिएर त्यसलाई चाहिँ तपाईँको चाहिँ सजिलो तरिकाले चपाउन मद्दत हुने हिसाबले चाहिँ काम गर्छ। लगायतका ग्यास्ट्रिक जुसहरू, बाइल जुसहरू, प्याङ्क्रियाटिक जुसहरू, इन्टेस्टाइनल जुसहरू सबैको बारेमा चाहिँ तपाईँलाई उल्लेख गरिएको चाहिन्छ। त्यसपछि विभिन्न टर्मिनोलोजीहरू छन् हामीसँग। टर्मिनोलोजी भनेको चाहिँ तपाईँलाई कहिलेकाहीँ सटिक कुराहरू सोधिराखेको हुन्छ, जस्तै फ्री मार्टिन भन्नाले के बुझिन्छ र पशुवस्तुहरूमा चाहिँ प्रजनन अङ्गहरूको बारेमा उल्लेख गर्दै यसको तालिका बनाउनुहोस् भनेर यसरी चाहिँ पुछार क्वेसन भन्छौँ हामी, जोडेर आउने क्वेसनहरूलाई पुछार क्वेसन भन्छौँ। यस्ता क्वेसनहरूको हकमा चाहिँ बेसिक टर्मिनोलोजीहरूका कुराहरू याद गर्नुपर्छ हैन। अब फ्री मार्टिन भने के हो भन्दाखेरि यदि तपाईँको यसको यो 1 नम्बरको क्वेसन हो, जोडेर आउँछ नि ब्रेकडाउन गरेर 1 + 2 + 2 भनेर टोटल 5 नम्बर क्वेसन, यस्ता यस्तामा सोध्ने क्वेसनहरू हो यिनीहरू। र फ्री मार्टिन भनेको नर्मली के हुन्छ भन्दाखेरि यदि चाहिँ कुनै पनि जनावरमा भनौँ न दुईटा जन्मियो, जुम्ल्या जन्मियो भने र दुईटा जुम्ल्यामा पनि भाले र पोथी दुइटै सँगसँगै छ भने विशेष गरी आएर मोनोप्यारेस एनिमलहरूमा जुम्ल्या जन्मेको हकमा र त्यसमा पनि भाले र पोथी अथवा दुईटा सेक्स सँगै छ भने त्यस्तो अवस्थामा चाहिँ भालेमा भएको उसले के भन्छ अरे उल्फियन डक्टले पोथीमा भएको मुलेरियन डक्टलाई थिच दिँदो रहेछ। अनि त्यसले गर्दा पोथी पशुहरूको पुरै प्रजनन अङ्गको डेभलपमेन्ट हुन पाउँदैन र पोथी पशुहरू चाहिँ जन्मजात नपुंसक हुन्छन्। यस अवस्थालाई नै हामीले फ्री मार्टिन भनिन्छ भनेर एकदम डिटेलमा लेख्नेलाई चाहिँ त्यसरी लेख्नु होला। र सटिक लेख्ने विद्यार्थीले के गर्नुपर्छ भन्दा फ्री मार्टिन भनेको के हो त, कुनै पनि पोथी पशु जन्मजात नपुंसक हुने प्रक्रियालाई नै फ्री मार्टिन भनिन्छ। सटिक लेख्नेले सटिक लेखिदिनुहोस् होइन, दुइटै एन्सर छ यसको। तपाईँहरू कुन तरिकाको लेखाइ हुन्छ त्यो अनुसारको क्वेसन तपाईँहरूले लेख्न सक्नुहुन्छ, त्यो अनुसारले एन्सर लेख्न सक्नुहुन्छ। र कतिपयले इङ्ग्लिसमा पनि, यहाँ इङ्ग्लिस मिडियमका विद्यार्थी साथीहरू पनि हुनुहुन्छ होला, इङ्ग्लिस मिडियमका साथीहरूले यहाँ भएको डेफिनेसन ट्याक्क चाहिँ गएर चाहिँ घोकेर लेखिदिने। Heifer usually sterile born twin, के अरे born twin with a bull भनेर भनिन्छ। भनेको जब चाहिँ जुडुवा बच्चा हुन्छ कुनै पनि चाहिँ तपाईँको चाहिँ मोनोप्यारेस एनिमलमा, त्यो जुडुवा बच्चा भएको बेलामा चाहिँ यदि भाले र पोथी दुइटै सँगसँगै छ भने भालेले चाहिँ के गर्छ त पोथी पशुहरूलाई डोमिनेसन गर्ने चलन हुन्छ जहिले पनि। किन भन्दा मेन्डल्सले त्यही कुरा बोलेर गयो, जहिले पनि male are dominant except parasite भनेर भनिन्छ। त्यही भएर डोमिनेसनको कारणले गर्दा पोथी पशुको पुरै प्रजनन अङ्ग बन्न नपाउने र पोथी पशुहरू जन्मजात नपुंसक हुने प्रक्रिया नै फ्रीमार्टिन हो भन्ने कुराहरू यो तरिकाको चाहिँ टर्मिनोलोजीहरूलाई चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अर्को चाहिँ निम्फोम्यानिक अथवा क्रोनिक बुलर भनिन्छ। जहिले पनि सधैँ हिटमा आइराख्ने जनावरलाई हामीले निम्फोम्यानिक भनेर अथवा क्रोनिक बुलर भनेर भन्छौँ। क्रिप्टोर्किडिजम भनेको यो अस्ति भर्खरै सोधेको प्रश्न पनि यो गण्डकी प्रदेशहरूमा जस्तो लाग्छ मलाई कि कुन प्रदेशमा हो, त्यस डेफिनेसनमै सोधेको छ। क्रिप्टोर्किडिजम भनेको के हो त भन्दाखेरि चाहिँ यो टेस्टिस अथवा अण्डकोश हुन्छ नि, त्यो अण्डकोश चाहिँ जुन चाहिँ बाहिर झुन्डेको हुन्छ जनावरहरू, जसको बाहिर झुन्डेको हुन्छ त्यसमा चाहिँ बाहिर अण्डकोश नझुन्डिनु अथवा चाहिँ एब्डोमिनल क्याभिटी अथवा इन्गुनल रिजनमा चाहिँ अण्डकोश बस्नु अवस्थालाई नै क्रिप्टोर्किडिजम भनिन्छ। भनेको जस्तै भेडा बाख्राको भालेको कुरा गर्नुहुन्छ, बोकाको कुरा गर्नुहुन्छ भने त्यसमा हेर्नुहोस् त अण्डकोश दुइटै बाहिर झुन्डेको हुन्छ नि। तर यदि कुनै एउटा अण्डकोश शरीरभित्रै रहिरहन गयो अथवा दुइटै अण्डकोश शरीरभित्रै रहिरहन गयो भने जुन एबनर्मल कन्डिसन हो त्यसलाई फेरि हामीले क्रिप्टोर्किडिजम भन्छौँ। यसको अर्थ हात्तीमा क्रिप्टोर्किडिजम छ, भेडामा क्रिप्टोर्किडिजम छ भन्ने होइन, तिनीहरूमा त नर्मल्ली नै भित्र हुन्छ, that is normal case. But जब चाहिँ तपाईँको जुन चाहिँ जनावरको टेस्टिस चाहिँ बाहिर झुन्डेको बेलामा बाहिर झुन्डिने हो नर्मल्ली, त्यो बाहिर नझुन्डेको अवस्था नै के हो त क्रिप्टोर्किडिजम हो। यसरी चाहिँ विभिन्न टर्मिनोलोजीहरू मैले तपाईँलाई हालिदिएको छु, क्वेसनहरू सोधिराखेको छ। जस्तै तपाईँको यो जेन्नी भनेको के हो, एकचोटि त्यो क्वेसन लोकसेवाले सोधेको चाहिँ थियो, हेर्नु होला। गम्मर भनेको के हो, यो क्वेसन पनि सोधिसकेको चाहिँ छ। अनि यो हिन्नी भनेको के हो भनेको गत वर्ष चाहिँ कोशी प्रदेशले सोधेको प्रश्न हो यो। हिन्नी भनेको चाहिँ भाले घोडा र पोथी गधाको बिचमा क्रसबाट जन्मेको बच्चालाई भनिन्छ भने म्युल भनेको चाहिँ पोथी गधा के अरे पोथी घोडा र भाले गधाको क्रसबाट जन्मेको बच्चालाई बुझिन्छ। यसरी पढ्नु होला।
अनि यो रिगर मोर्टिस धेरै सोधेको प्रश्न हो। रिगर मोर्टिस भनेको कुनै पनि जनावर मरिसकेपछि शरीर कडा हुने प्रक्रियालाई बुझिन्छ भन्ने कुराहरू छ। हुन त यो डिजिज पढाउँदाखेरि सबै टर्मिनोलोजीहरू आइ नै हाल्छ, तर पनि मैले डिजिज र लाइभ स्टकमा यस्ता टर्मिनोलोजीहरू सोधिहाल्छ, आइहाल्छ। तर पनि यहाँ तपाईँहरूलाई जानकारी गराइदिएको कि कस्ता कस्ता प्रश्नहरू तपाईँहरूलाई क्वेसनहरूमा सोधिराखेको छ, के अरे लोकसेवामा सोधिराखेको छ भन्ने कुराहरू हो। अब यहाँ मैले केही चाहिँ तपाईँको चाहिँ जाँचहरू जुन हामीले प्रयोगशालामा गर्छौँ विभिन्न डिजिजहरूको डिटेक्सनको लागि, ती जाँचहरूको बारेमा पनि तपाईँको यहाँ राखिएको छ। यसका फुल फर्महरू कहिलेकाहीँ लोकसेवाले सोधिदिन चाहिँ सक्छ। जेसुकै सोधोस्, अब तपाईँहरूलाई यो सबै कुराहरू चाहिँ तपाईँले याद गर्नुपर्ने कुराहरू नै हो। र सिम्पली यो हामी डिजिज पर्सपेक्टिभमा जाँदाखेरि डायग्नोसिस भन्ने पार्टमा यी सबैको बारेमा जानकारी लिन्छौँ। अहिले जस्ट तपाईँको प्रोटिन यदि पिसाबमा छ छैन भन्ने कुरा कसरी चेक जाँच गर्ने त भन्दा दुईवटा टेस्ट छ प्रोटिन पिसाबमा छ छैन भन्ने चेक जाँच गर्नको लागि। एउटा रोबर्ट टेस्ट छ, अर्को हेलर टेस्ट छ। त्यसरी पढ्नुहोस्। ग्लुकोज पिसाबमा छ छैन भन्ने कुरो चाहिँ कसरी पत्ता लगाइन्छ भन्दा बेनेडिक्ट टेस्टबाट पत्ता लगाइन्छ। यदि बाइल पिगमेन्ट पिसाबमा छ कि छैन भन्ने कुरा कसरी पत्ता लगाइन्छ भन्दा जेमलिन्स टेस्ट भनेर भनिन्छ। त्यसै गरी आएर मास्टाइटिसमा गर्ने विभिन्न टेस्टहरूको नामहरू हालिया छ। लिभर फङ्सन टेस्टमा चाहिँ एसजिओटी, एसजिपिटी लगायतका चाहिँ तपाईँको टाकारा टेस्ट अनि भेन्डिङ बर्गन टेस्ट अनि त्यसै गरी आएर चाहिँ तपाईँको आयोडिन टेस्टदेखि लिएर विभिन्न टेस्टहरूको कुरा छ। किडनी सम्बन्धी समस्या भयो भने कुन टेस्ट गरिन्छ भनेर एकचोटि क्वेसन सोधेको थियो। क्रिएटिन टेस्ट गरिन्छ, जुन चाहिँ हामीले ब्लडबाटै पत्ता लगाइदिन्छौँ। प्रेग्नेन्सी टेस्टको लागि के गरिन्छ भनेर क्वेसन सोधिसकेको छ। प्रेग्नेन्सीको लागि हामीले चाहिँ क्युएनई टेस्ट अथवा चाहिँ रेडियो इम्युनोलोजिकल एसे पनि हामीले गर्छौँ। स्किन स्क्र्यापिङको लागि चाहिँ नमुना कति प्रतिशतको सोडियम हाइड्रोक्साइडको झोलमा लिनुपर्छ, यो क्वेसन पनि सोधिसकेको छ। 10%को एनएओएच र 10%कै पोटासियम हाइड्रोक्साइड, दुइटै अप्सन आयो भने पोटासियम हाइड्रोक्साइडमा टिक लगाएर आउनु होला। त्यसपछि आएर जेल नेल्सन स्टेनिङका कुराहरू छ। ट्युबरकुलिन टेस्टहरूमा हामीले गर्छौँ, जोनिन टेस्टमा गर्छौँ। यी विभिन्न टेस्टहरूको बारेमा मैले तपाईँहरूलाई जानकारी चाहिँ गराएँ। ल, यो चाहिँ सामान्य जानकारी हो। तपाईँहरूलाई यति चाहिँ मैले सामान्य जानकारीहरू कसरी चाहिँ हामीले गर्ने, के गर्ने भन्ने कुराहरूको बारेमा मैले तपाईँहरूलाई भने। यति गरिसके पछाडि अब म तपाईँहरूको चाहिँ बल्ल चाहिँ सिलेबस कन्टेन्टहरूभित्र प्रवेश म गर्छु। र सिलेबस कन्टेन्टहरूमा जानुभन्दा अगाडि तपाईँहरूको यो सामान्य जानकारीमा केही जिज्ञासा रहेका छन् भने फ्लोर ओपन गरेको छु, प्रश्नहरू तपाईँले सोध्न सक्नुहुन्छ। यहाँ केही च्याटमा प्रश्नहरू आएका चाहिँ छन्, म त्यसलाई पनि सम्बोधन गर्छु अनि अगाडि बढ्छु। रेकर्डेड भिडियो कसरी पाउने हो सर भनेर देवकीजीले लेख्नु भएको चाहिँ छ। रेकर्डेड भिडियो चाहिँ हिमालयनको पेजमा पाउन सक्नुहुन्छ, तपाईँहरूलाई ग्रुपमा पनि लगाइएको चाहिँ छ। र भिडियो रेकर्डेड क्लासहरूले चाहिँ विद्यार्थीलाई परालम्बी बनाइदिन्छ। किन भन्दाखेरि चाहिँ विद्यार्थीहरू रेकर्डेड सुन्ने, पछि अब इक्जामको बेलामा सुनौला हेरौला भन्ने तरिकाले चाहिँ उ गर्छन्। त्यही भएर रेकर्डेड भिडियोहरू चाहिँ तपाईँको लामो समयसम्म हुँदैन र तपाईँहरूले सकेसम्म क्लासमा बसेको बेलामा नै ध्यान दिनुहोला। एक दुई दिनमै रेकर्डेड भिडियो तपाईँको फाइलबाट हटाइन्छ है। त्यही भएर चाहिँ तपाईँ हिमालयनको पेजबाट हेर्न सक्नुहुनेछ। अर्को कुरो के छ त भन्दाखेरि चाहिँ चिभन भनेको के हो भनेर जस्तो लाग्छ मलाई, ताराजीले सोध्नु भएको कि के हो चिभन भनेर। चिभन लेख्नु भएको छ। अब यो बाख्राको मासुलाई अथवा खसीको मासुलाई बुझ्नु होला, सिपको मासुलाई चाहिँ मटन भनेर भनिन्छ। अनि प्रदीप खत्रीजीले लेख्नु भएको छ, रेड मिट र व्हाइट मिट कुन राम्रो हो सर भन्नुभएको छ। जेनरली व्हाइट मिटलाई राम्रो मानिन्छ स्वास्थ्यको दृष्टिकोणले। अनि बेसिक टर्मिनोलोजीहरूको क्वेसनहरू एन्सर नेपालीमा भए पनि हुन्थ्यो सर भन्नुभएको छ दिपकजी। नबुझेको के छ पहिला पढ्नुहोस्, नबुझेको कुरा मलाई क्लासमा जतिखेर जहिले सोद्धा पनि हुन्छ, नो प्रब्लम है, म तपाईँलाई बुझाउँछु। अब यहाँ चाहिँ नेपाली इङ्ग्लिस दुइटै किसिमको विद्यार्थी हुनुहुन्छ, मैले इङ्ग्लिसको विद्यार्थीलाई नै हेर्नुपर्छ, नेपालीकोलाई नै हेर्नुपर्छ। त्यही भएर यहाँ इङ्ग्लिसमा भएका कुराहरूलाई नेपालीमा उल्टा गरिदिने काम मेरो हो। तपाईँले पहिला पढ्नुहोस्, नबुझेका कुरा मलाई सोध्नुहोस्, म तपाईँलाई भनिदिन्छु। दिलबहादुर चौधरीजीले लेख्नु भएको छ, सर बुक कुन पसलमा पाइन्छ भनेर लेख्नु भएको छ। अब तपाईँको काठमाडौँमा लिने हो भने हिमालयनमै पाइन्छ र चाहिँ तपाईँको चाहिँ काठमाडौँ भ्याली बाहिरको कुराहरू गर्नुहुन्छ भने मैले अस्ति फेसबुकमा पोस्ट पनि गरिदिइसकेको छु, त्यहाँ कन्ट्याक्ट नम्बर छ, त्यसमा फोन गर्नुहोला। तपाईँ नेपालको जुनसुकै कुनामा भए पनि तपाईँलाई त्यहाँ पुर्याइदिन्छ है। ल, यति मैले तपाईँहरूलाई जानकारी गराएँ। अब म तपाईँहरूलाई सिलेबस पोइन्ट अफ भ्यूले हामी परजीवीको टपिकभित्र चाहिँ हामीले चाहिँ जान्छौँ। धीरज सिंहजीले हात उठाउनु भएको छ, ल के छ प्रश्न राख्नुहोस् त।
सर, यो मुटुको रेट बढिहाल्छ भने कुन औषधि चलाउनु पर्यो?
के भन्नुभयो? राम्ररी क्लियरली सुनिएन।
यो पल्स रेट बढ्यो भने कसरी त्यसलाई कम गर्न सकिन्छ, कुन औषधिले?
अब यस्तो छ, हामीले एनेस्थेसियाहरूको प्रयोग गरेर पल्स रेटहरूलाई डाउन गरिराखेका चाहिँ छौँ। अपरेसनको केसहरूमा हामीले पल्स रेट डाउन गरेर हामी सर्जरी गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि हामीले जाइलाजिनहरू प्रयोग गरिराखेका छौँ, डाइजिपामहरू प्रयोग गरिराखेका चाहिँ छौँ होइन। अब सेडेसनमा प्रयोग गर्ने औषधिहरू हामीले प्रयोग गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ अब डिजिज कन्डिसनहरूमा हामीले पल्स रेट घटाउने बढाउने कुरा भन्दा पनि विशेष गरी अब हामीले त्यतिखेर चाहिँ सेलाइन थेरापी गरेर हामीले पशुहरूमा चाहिँ नर्मल एउटा चाहिँ कन्डिसनमा ल्याउने काम मात्रै हो हामीले गर्ने। जहाँसम्म सर्जरीतिर तपाईँको काम हुन्छ यो पल्स रेट घटाउने बढाउनेको हकमा, जस्तै जनावरहरू कहिलेकाहीँ सर्जरी गर्दा गर्दै चाहिँ निलो रङमा चेन्ज भइदिन सक्छ, अपरेसन गर्दा गर्दै चाहिँ उसको चाहिँ मुटु नचलेर मर्न सक्ने अवस्थामा जान सक्छ भने त्यस्तो अवस्थामा पल्स रेट बढाउनु पर्छ। त्यसको लागि हामीले चाहिँ केटामाइनहरू हामीले प्रयोग गरिराखेका हुन्छौँ। र जहाँसम्म जनावरहरू चाहिँ कहिलेकाहीँ चाहिँ बढी चाहिँ पल्स रेट भइराखेको अवस्थामा चाहिँ भनौँ न एउटा चाहिँ अब जाग्दैछ अथवा चाहिँ अब उठ्न खोज्यो, अब यसले हामीलाई गाह्रो बनाउँछ भन्ने हिसाबले हामीले कहिलेकाहीँ फिल गरेर हामीले तिनीहरूलाई अलिकति हाई सेडेसन गर्ने चलनमा जाइलाजिन र डाइजिपामहरू प्रयोग गरिराखेका हुन्छौँ। त्यतिखेर पल्स रेट चाहिँ डाउन भइदिन्छ। त्यही भएर यो चाहिँ तपाईँले मुटुलाई कन्ट्रोल गर्ने हो जहिले पनि सर्जरीमा। तपाईँको पशुको मुटु कन्ट्रोलमा छ भने तपाईँले चाहिँ सर्जरी आरामले गर्न सक्नुहुन्छ र यति नै कन्ट्रोलमा नगर्नुहोस् कि जनावर नै चलियोस् है। ठिक्कको चाहिँ तपाईँको चाहिँ लेभलमा चाहिँ जनावरलाई चाहिँ मुटु कन्ट्रोल गरेर राख्नुको लागि त तपाईँले यी औषधिहरू जुन चाहिँ एनेस्थेसियाको कुरा गरेँ त्यो चाहिँ गर्न चाहिँ सक्नुहुन्छ धीरजजी। ल,
बाख्राको पल्स रेट पुच्छरैबाट लिने हो सर?
पल्स रेट लिने कुराहरूमा चाहिँ तपाईँको धेरैजसो अब हामीले गाई भैँसीहरूमा चाहिँ पुच्छरबाट नै हामीले गरिराखेका चाहिँ छौँ। बाख्राहरूको चाहिँ तपाईँले चाहिँ जुगुलर भेनको चाहिँ निर चाहिँ हात राखेर पनि पल्स रेट लिन चाहिँ सक्नुहुन्छ, अथवा चाहिँ तपाईँको यतापट्टि राइट खुट्टाको चाहिँ जुन दुईवटा खुट्टाको बिचमा चाहिँ तपाईँको फिलातिर तपाईँले थिच्नुभयो भने अगाडिको खुट्टाको त्यहाँ पनि पल्स रेट चाहिँ फिल हुन्छ। त्यही भएर विभिन्न जनावरहरूमा विभिन्न रुटहरू चाहिँ छन् पल्स रेट पत्ता लगाउने तरिकाहरूमा। अब कतिपयमा इन्स्ट्रुमेन्ट पनि आइसकेको छ पल्स रेटको लागि, तर हामीले जेनरली अहिले चाहिँ पल्स रेट कहाँबाट नापिन्छ भने धेरै जसो त हामी गाई भैँसीमै खेलिराखेका छौँ, त्यस कारणले चाहिँ हामीले पुच्छरबाट भन्नेमा चाहिँ राइट एन्सर लाउनुपर्छ।
एउटा क्वेसन अझ सर, रुमेनको पिएच नाप्ने स्ट्रिप आउँछ कि आउँदैन?
के भन्नुभयो?
रुमेनको पिएच नाप्ने स्ट्रिप आउँछ कि आउँदैन सर?
रुमेनको पिएच नाप्ने स्ट्रिप भनेको त्यो पेपर लिटमस पेपरहरू भन्न खोज्नुभयो होला होइन। अब पिएच मिटरै हुन्छ है, पिएच मिटरै बजारमा पाइन्छ। अब तपाईँले चाहिँ पिएच मिटरले नै चाहिँ फिक्स रिडिङ चाहिँ तपाईँले लिन चाहिँ सक्नुहुन्छ रुमेनको, ताकि चाहिँ तपाईँले त्यो एसिडिक कन्डिसन हो कि अल्कालाइन कन्डिसन हो त्यो अनुसार चाहिँ पशुवस्तुहरूमा चाहिँ तपाईँको बफरिङ एजेन्टहरू चलाउनलाई सजिलो हुन्छ। अब अहिले चाहिँ तपाईँको चाहिँ धेरै किसिमका चाहिँ इन्स्ट्रुमेन्टहरू अथवा चाहिँ तपाईँको चाहिँ डिजिटल टुल्सहरू आइसकेका चाहिँ छन्, त्यही भएर चाहिँ त्यो चाहिँ तपाईँले प्रयोग गर्नुहोला। लिटमस पेपरबाट गर्न नसकिने होइन, गर्न चाहिँ सकिन्छ, तर त्यो पुरानो विधि भयो है, गाउँले तरिका भयो। अब हामी आधुनिक तरिकाले दौडिनुपर्छ, त्यही भएर पिएच मिटरहरू नै हामीले प्रयोग गर्छौँ। ल, अब अर्को एउटा क्वेसन लेख्नु भएको छ, सुर्खेतमा त पाइएन त सर बुक भन्नुभएको छ। बुकको लागि मैले तपाईँहरूलाई कन्ट्याक्ट नम्बरहरू ग्रुपमा मैले हालिदिउँला, त्यहाँ फोन गर्नु होला है। अब यहाँ चाहिँ बुकको कुराहरू नगरौँ, किन भन्दाखेरि बुक अब तपाईँले कन्ट्याक्ट नम्बरमा फोन गरेर लिने हो, नेपालभरि पाइन्छ। अब तपाईँको चाहिँ कहाँबाट तपाईँ लिन खोजिरहनुहुन्छ त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ त्यो कन्ट्याक्ट नम्बरमा फोन गरेर त्यहाँ त्यो कुन पसल भनेको छ त्यसमा चाहिँ लिन सक्नुहुन्छ। नोटको कुराहरूमा तपाईँलाई सधैँ ग्रुपमा नोट आउँछ राजकिशोर दासजी, नोट चाहिँ डेली पिडिएफ नोट तपाईँलाई मैले पढाएको ग्रुपमा लगाइदिने गरेको चाहिँ छु, त्यहाँबाट हेर्नुहोला। अनि चन्द्र सिंहजीले लेख्नु भएको छ फिमोरल आर्टरीको भनेर लेख्नु भएको छ, ठिक छ। फिमोरल आर्टरी भनेको चाहिँ अब विशेष गरी अब हामीले पछाडिपट्टिको चाहिँ हाम्रो चाहिँ बोन जुन खुट्टा हुन्छ त्यतातिरको पार्टमा चाहिँ हामीले चाहिँ फिमोरल आर्टरी हुन्छ, त्यताबाट पनि पल्स रेट लिन चाहिँ सकिन्छ। तपाईँहरूको त्यो अगाडिको बिचको रेडियल जुन भेन गइराखेको हुन्छ त्यहाँबाट नै पल्स रेट नाप्न सक्नुहुन्छ। अगाडिका खुट्टा हो भने रेडियल भेन नाप्नुपर्छ, पछाडिका खुट्टा हो भने फिमोरल आर्टरी नाप्नुपर्छ है। त्यही भएर अगाडिकोमा चाहिँ रेडियल, पछाडिकोमा फिमोरल, यसरी याद गर्नुहोला।
देवजीले लेख्नु भएको छ, सर रुमेनको पिएचका कुराहरू के कति हुन्छ भन्ने कुराहरू भनेर लेख्नु भएको चाहिँ छ। यो चाहिँ तपाईँको पिएचमा तपाईँको जेनरली हामीले चाहिँ 5 देखि 6 को रेन्जमा हामीले चाहिँ पिएच हामीले पाइराखेका चाहिँ हुन्छौँ। ग्रुपमा जोइन गरिदिनु होला सर भनेर लेख्नु भएको छ। ठिक छ, बसन्त जीले हात उठाउनु भएको छ। ल के छ प्रश्न राखिहाल्नुहोस् त। अनम्युट गरेर राख्नुहोस्, मैले अनम्युट गर्नु भने तपाईँलाई।
Good evening sir.
Good evening भन्नुहोस्।
सर, प्रोटिन टेस्टका लागि कुन स्याम्पल लिने?
प्रोटिन टेस्टको लागि के स्याम्पल लिने?
हजुर, कसरी टेस्ट गर्ने?
होइन, प्रोटिन टेस्ट भने त तपाईँको चाहिँ विभिन्न अब तपाईँको भनौँ न एउटा विभिन्न ठाउँमा प्रोटिन हुन्छ कि। अब तपाईँ युरिनको प्रोटिन टेस्ट गर्दै हुनुहुन्छ भने युरिन स्याम्पल लिनु पर्यो होइन। तपाईँको चाहिँ अब फिडमा प्रोटिन टेस्ट गर्दै हुनुहुन्छ भने फिड स्याम्पल लिनु पर्यो। केमा हेर्न खोजिराख्नु भएको छ तपाईँले प्रोटिन भन्नुहोस् त? जस्तै मैले युरिनको प्रोटिन टेस्ट गर्नु पर्यो, कहिलेकाहीँ चाहिँ पिसाबाट प्रोटिन निस्किराखेको हुन्छ होइन, डिजिज कन्डिसन हो त्यो भने त्यतिखेर चाहिँ तपाईँको रोबोट टेस्ट गर्नुहोस्। यदि चाहिँ तपाईँको फिडमा प्रोटिन तपाईँले हेर्न खोजिराख्नु भएको छ भने तपाईँको टोटल एस चाहिँ तपाईँले चाहिँ क्यालकुलेट के अरे चाहिँ तपाईँले चाहिँ त्यहाँबाट चाहिँ यो जेल्डाल मेथडबाट चाहिँ तपाईँले प्रोटिन टेस्ट गर्न सक्नुहुन्छ फिडको है। के जेल्डाल मेथड भन्छ, के साइलेन्ट हुन्छ भनेपछि तपाईँ के को प्रोटिन टेस्ट हेर्न खोजिराख्नु भएको छ त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ स्याम्पल लिन सक्नुहुन्छ। दानाको हो भने दानाको लिनुहोस्, युरिनको हो भने युरिनको लिनुहोस्, मसलको हो भने मसलको लिनुहोस्, जे को प्रोटिन टेस्ट तपाईँलाई गर्न मन लाग्छ त्यसको स्याम्पल लिन सक्नुहुन्छ। के बुझ्नुभयो बसन्तजी?
Yes sir.
Okay ल। अब मैले तपाईँलाई चाहिँ जेनरली प्रेग्नेन्सी टेस्ट ब्लडबाट हुन्छ कि हुँदैन भन्ने जुन कुरा लेख्नु भएको छ मानबहादुर पठायतजीले, ब्लडबाट अब हामीले प्रेग्नेन्सी टेस्ट भन्दा पनि अहिले चाहिँ हामीले युरिनबाट प्रेग्नेन्सी टेस्टका कुराहरू हामीले गरिराखेका चाहिँ छौँ होइन। र धेरैजसो प्रेग्नेन्सी टेस्टहरू चाहिँ अब हामीले रेक्टल पाल्पेसन विधिबाट नै गर्छौँ। तर रेक्टल पाल्पेसन विधिबाट हामीले प्रेग्नेन्सी टेस्ट गर्दाखेरि हामीले 3 महिना वेट गर्नुपर्ने हुन्छ। र 3 महिना वेट गर्दाखेरि चाहिँ अब गाई भैँसीको हकमा त धेरैजना मान्छेहरूले त भनौँ न अलिकति त्यो टाइम चाहिँ खप्न सक्दैन, 3 महिना त धेरै भयो भन्ने अवस्थामा हुन्छ भने हामी 45 दिनमा 42 दिनमा पनि प्रेग्नेन्सी टेस्ट गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ तपाईँले चाहिँ स्टेथोस्कोपको युज गर्न सक्नुहुन्छ। र हामीले मिडल युटेराइन आर्टरी जुन हुन्छ प्रेग्नेन्सी टेस्टको लागि चाहिँ जुन पाठेघरभित्र चाहिँ तपाईँको चाहिँ रेक्टल पाल्पेसन गर्दा चाहिँ मिडल युटेराइन आर्टरी हुन्छ, त्यसको पनि त्यसमा ब्लड फ्लोको लेभल हेरेर पनि प्रेग्नेन्सी टेस्ट गर्न सक्छौँ। धेरै तरिका छन् प्रेग्नेन्सी टेस्टका कुरा, यो लाइभ स्टकमा पढाइ हुन्छ, म त्यतिखेर धेरै कुराहरू चाहिँ तपाईँलाई गरौँला है। सर बजारमा ब्लडबाट अर्को ब्लडबाट आएको भन्ने छ नि सो ब्लड टेस्ट हो। अब मैले तपाईँहरूलाई एउटा कुरा के जानकारी गराएँ भन्दा तपाईँ हामी ह्युमनतिर बढी दौडिराखेका छौँ, तपाईँ हाम्रो क्वेसन ठिक छ। तपाईँ हामी अहिले भेटनरीको इक्जामको लोकसेवाको प्रिपरेसन क्लासमा हामी पढ्न आइराखेका चाहिँ छौँ। जुन कुरा तपाईँको चाहिँ लोकसेवामा जेनरली हामीले टेस्टमा बढी चाहिँ लगाइराखेका छौँ त्यही कुरा क्वेसनमा आउने हो होइन, त्यो तपाईँको कहीँबाट उडेर आउने होइन क्वेसनहरू। अब तपाईँको जेनरली अब तपाईँको चाहिँ युरिन टेस्ट पनि अब हामीले प्रेग्नेन्सीको लागि धेरै कम गर्ने हो एनिमलहरूमा होइन, त्यो 100% रिलायबल छैन। जुन चाहिँ हामीले रेक्टल पाल्पेसन गर्छौँ 3 महिनामा त्यो चाहिँ 100% रिलायबल हुन्छ यदि तपाईँसँग कन्फिडेन्स छ भने। तर त्यो युरिन टेस्ट चाहिँ तपाईँको त्यो त किटबाट गरिन्छ नि त, अनि किट त्यसको सेन्सिटिभिटी र स्पेसिफिसिटी कहिले पनि 100% हुँदैन। इभन अहिलेसम्म कुनै पनि यस्तो किट छैन जसको सेन्सिटिभिटी र स्पेसिफिसिटी 100% होइन। त्यस्तो हो भने त किन PCR test गर्नुपर्छ र, किट ल्याएर गरे भइगयो नि होइन। त्यही भएर तपाईँ हामी लोकसेवा केन्द्रित भएर पढ्न आइराखेका छौँ। त्यही भएर यो बजारमा यो ब्लड टेस्टबाट नै गरिन्छ, यताबाट गरिन्छ, त्यो ह्युमनतिरको कुराहरूमा बढी हामी फोकस भइराखेका छौँ, त्यतातिर अब भकिने कुरा नगरौँ है। तपाईँहरू यो अहिले चाहिँ लोकसेवा इक्जाम दिन आउँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यो एकहोरो एउटा बाटो चाहिँ दौडिनु पर्ने हुन्छ, त्यो घोडाको लाल के अरे यो आँखा छोपे जस्तो कि होइन। र यसैमा चाहिँ यो हाम्रो संसार हो र यसैभित्र चाहिँ तपाईँको कुन कुन क्वेसन आउँछ त्यतातिर बढी फोकस गर्नुपर्ने हुन्छ। त्यही भएर मैले तयार गरेका नोटहरू त्यो हिसाबको चाहिँ छ।
तपाईँ क्वेसन जे पनि सोध्न सक्नुहुन्छ, मैले त्यो तपाईँलाई जवाफ दिन उचित र चाहिँ तपाईँको लक्ष्य पोइन्ट अफ भ्यूले जवाफ दिन उचित लाग्छ भने मैले गरेर पनि राखेको चाहिँ छु। जस्तै अघि मात्रै धीरजीले क्वेसन सोध्नुभयो होइन, अब एनेस्थेसियाको कुराहरूले घटाउँछ बढाउँछको कुराहरू आयो, बसन्तजीले नै सोध्नुभयो होइन। यी कुराहरू चाहिँ तपाईँको लक्ष्यमा फोकस गरेर आउन सक्ने खाले क्वेसन होला कि भनेर मैले तपाईँलाई त्यसको एन्सर दिएँ। तर जुन कुराहरूको ब्लड टेस्टबाट चाहिँ तपाईँको प्रेग्नेन्सी डायग्नोसिसको कुराहरू गर्नुहुन्छ भने चाहिँ यसले चाहिँ तपाईँहरूको चाहिँ एनिमलमा चाहिँ पोसिबल छैन। किन पोसिबल छैन भन्दा तपाईँ हामी अहिले त्यति धेरै चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ भएको हाम्रो ल्याबहरू स्थापना भइसकेको अवस्था चाहिँ छैन। त्यति डिटेलमा तपाईँहरू डायग्नोसिस गर्न सक्ने अवस्थामा हामी पुगेका चाहिँ छैनौँ। ब्लड टेस्टहरूबाट तपाईँको सबै चिज हुन्छ, केही हुँदैन ब्लड टेस्टबाट। इभन सबै चिज चाहिँ ब्लड टेस्टबाट हुन्छ। तपाईँको शरीरमा कतै काटकुट नगरिकन तपाईँको शरीरबाट लिएको 5 ml रगतले तपाईँको शरीरमा के कस्तो खराबी छ सबै कुरा पत्ता लगाउन सकिन्छ। त्यस्तो चाहिँ तपाईँको चाहिँ रिसर्चहरू भइसकेका चाहिँ छ। तर हामी भेटनरीमा अलिक पछाडि छौँ। त्यस कारणले गर्दाखेरि हामी भेटनरीमा ब्लड टेस्ट भनेको ब्लड एनालाइजरहरूबाट हामीले गरिराखेका हुन्छौँ। विशेष गरी पिसिबी, हेमोग्लोबिन र तपाईँको क्रिएटिन, एसजिओटी, एसजिपिटीका कुराहरू, बिलिरुबिन जस्ता चिजहरू र चाहिँ हामीले प्याक सेल भोल्युम, यिनीहरू चाहिँ मात्रै ब्लड टेस्टबाट हामीले हाम्रो ल्याबहरूमा बढी फोकस गरिराखेका चाहिँ छौँ। र त्यसबाहेकका ब्लड टेस्टका कुराहरूमा चाहिँ हामीले त्यति धेरै डिटेलमा हामीले त्यस्ता चाहिँ गरेका चाहिँ छैनौँ। त्यही भएर मैले जे हाम्रो ल्याबमा अहिले भइराखेको चाहिँ छ त्यो कुरालाई मात्रै मैले बढी फोकस गर्न खोजेको। त्यही भएर तपाईँहरूको प्रश्नहरू अलिकति चाहिँ डेभिएसन भयो भन्ने मैले त्यति चाहिँ जानकारी गरेँ है। राजकिशोर दासीले लेख्नु भएको छ, सर म्यासेन्जर हजुर मसँग हजुरको बुक छ है, सारथी छ, अरू लिनुपर्छ कि पर्दैन? बुक रेफरेन्सको रूपमा एउटा लिनुहोस् है, पैसा सबैसँग अभाव हुन्छ, तपाईँहरू सबै विद्यार्थी हो, जुनसुकै बुक तपाईँले रिफरेन्सको रूपमा एउटा लिन सक्नुहुन्छ र तपाईँहरूले चाहिँ कहीँ नबुझेका कुराहरू छन् भने मलाई सोध्न सक्नुहुन्छ है। अब तपाईँहरूलाई भनौँ न यो धेरै बुक किनेर मैले नाम निकाल्न सक्छु भन्ने जुन कुरा छ, रेफरेन्सको रूपमा तपाईँले चाहिँ क्वेसनहरू ब्याङ्कको बुक होला, कसैको कसैको के होला, कसैको के होला, विद्यार्थीसँग पैसा कम हुन्छ, हामी पनि त्यही फेजबाट गुज्रेर आएको मान्छे हो होइन। बरु तपाईँको चाहिँ नोट र हामीले चाहिँ यहाँ भनेका कुराहरूलाई ध्यान दिएर चाहिँ र एउटा कुनै रिफरेन्स बुक लिएर अगाडि बढ्नुभयो भने नाम निस्किन्छ। कतिपयले चाहिँ यहाँ 10वटा बुक किन्छन् अनि लास्टमा केही भएन भने अनि फेसबुकमा पोस्ट गरिदिन्छन्, यत्रो किताब पढेँ अहिलेसम्म नाम निस्केन होइन। यस्ता कुराहरू चाहिँ तपाईँहरूबाट नहोस्, किन भन्दाखेरि रिफरेन्सको रूपमा एउटा बुक लिने हो, तपाईँहरूले चाहिँ एउटा बुक रिफरेन्सको रूपमा लिनुहोला, लेटेस्ट बुकहरू लिनुहोला ताकि डेटाहरू चाहिँ अपडेटेड हुन्छ। र जहाँसम्म तपाईँको चाहिँ नोटका कुराहरू छ यो तपाईँको क्लासमा यहाँ हामी गराइ नै हाल्छौँ। टेस्टका कुराहरू दिल्ली तपाईँहरूले यहाँ पाइ नै हाल्नुहुन्छ, विकली इक्जाम तपाईँले पाइहाल्नुहुन्छ, फिडब्याक क्लास एभ्री सन्डे तपाईँलाई मैले दिएकै छु। यतिसम्म हामीले गरिराखेका छौँ। यसले गर्दाखेरि भोलि तपाईँहरूलाई चाहिँ यति भएपछि पुग्छ, धेरै चाहिँ चाहिँदैन है, यति चाहिँ गर्नुहोला। रिटर्नको क्वेसन मैले ग्रुपमा हालिसकेको छु बसन्तजी, हिजो तपाईँहरू कुन ग्रुपमा हुनुहुन्छ हेर्नुहोला, नभए इन्स्टिच्युटलाई सोध्नुहोला। मैले 100वटा क्वेसन बनाएर पठाइसकेको छु। रिटर्न क्वेसन मैले गरेको छु। ल शिक्षा सर यो ड्राई डिजिज भने के हो भन्नुभएको छ। ल यो डिजिजहरूमा हामी पछि जाउँला जानकी चाहिँ है। ल यति भन्दै मैले अब तपाईँलाई परजीवीबाट चाहिँ म अगाडि बढाउँछु